नमस्कार, म टङ्क पन्त। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा हार्दिक स्वागत गर्न चाहन्छु। दर्शकवृन्द, नेपाली कांग्रेस अहिले दोधारमा छ। पार्टीलाई एकता गरेर जाने कि छुट्टा छुट्टी जाने, त्यो खालको बहस पार्टीभित्र भइरहेको छ। खास गरी गगन थापा, विश्वप्रकाश शर्मा सहितका नेताहरूले विशेष महाधिवेशन गरेर नयाँ नेतृत्व चयन गरे र जसलाई निर्वाचन आयोग, सर्वोच्च अदालतले मान्यता पनि दियो। तर पहिलेको संस्थापन पक्ष शेरबहादुर देउवा सहितका केही नेताहरू पूर्णबहादुर खड्का, प्रकाश मानसिंह, कृष्ण सिटौला, प्रकाश शरण महत, शेखर कोइराला लगायतका केही नेताहरू ती युवा नेतृत्वलाई स्वीकार गर्ने पक्षमा छैनन्। भन्दाखेरि सम्मानजनक सहभागिता केन्द्रीय कार्य समितिमा भनिएको छ, तर स्वयं नेताहरूले के भन्ने गर्छन् भने सम्मानजनक कुरो होइन, यो युवा नेतृत्वमा हामी तिनीहरूलाई हिजो हामीले सिकाएका तिनीहरूको अन्डरमा कसरी जाने त्यो खालको सोच रहेको बताएका छन्। स्वयं आफ्नै भित्रका नेताहरूले त्यो कुरो बताइरहेका छन् र पूर्णबहादुर खड्काको घरमा अन्य लगायतका ठाउँमा छुट्टा छुट्टै बैठकहरू निरन्तर चलिरहेको छ र बैठकबाट निस्कँदा उहाँहरूले भन्नुहुन्छ, विशेष महाधिवेशनबाट आएकाहरूले हामीलाई सम्मान गर्न जान्नु भएन, यदि सम्मान गर्न जान्नु भएन भने पार्टी विभाजित हुन्छ। पछि एकता गर्ने गरौँला, एकता गर्नु परे पनि गरौँला, एकता गर्नु पर्दाखेरि त फेरि त्यो सम्मानजनक सहभागिता त्यतिखेर हुन्छ नै, बरु त्यसरी जाने, पछि एकता गर्ने, त्यो खालको सोच पनि त्यहाँभित्र रहेको छ। वास्तवमा त्यो यो देखिएको सिनारियो यो छ, तर अझै भित्री अन्तरकुन्तर के छ त? पार्टी यो बेलामा फुटालेर जाँदाखेरि त देशलाई फाइदा छैन, पार्टीलाई पनि छैन, परिस्थिति बेग्लै भइरहेको छ। अब कसरी जानुपर्छ? पार्टी एकीकृतै गरेर जानलाई, सबैलाई समेटेर जानका लागि के गर्नुपर्छ? यिनै विषयमा कुराकानीका लागि हामीसँग अतिथि हुनुहुन्छ नेपाली काङ्ग्रेसका नेता, पूर्व सांसद जगदीश्वर नरसिंह केसी। स्वागत छ यहाँलाई।
धन्यवाद।
आराम हुनुहुन्छ?
एकदम ठिक छ।
के छ हालचाल?
ठिकै छ। अब अहिले अब जिल्ला जाने आउने, पार्टीको यो अद्यावधिक क्रियाशील सदस्यताको अद्यावधिक चलिरहेछ, त्यतैतिर लागिरहेछ।
त्यही त, तपाईँहरू अद्यावधिक गरिरहनु भएको छ, तर अर्को पक्षले अद्यावधिक पनि गरेको छैन, आफ्नै बैठकमा व्यस्त छन् र अब यसरी उहाँहरूसित घुसेर जान सकिँदैन भन्ने छ।
अब यसो हो, यो अर्को पक्षले गरेनन् भन्ने भन्दा पनि नेपाली काङ्ग्रेसको क्रियाशील सदस्य नवीकरण अद्यावधिक भने पनि, नवीकरण भने पनि, अपडेट भने पनि एउटै चिज हो। अद्यावधिक भने चाहिँ कुनै फरक कुरो पनि होइन, नवीकरण भने भए पनि हुन्थ्यो, अपडेट गर्ने कुरो त गरिन्छ नि। र
त्यही त, किन अपडेट गर्न खोजिरहेको छैनन् त? जस्तो पूर्णबहादुर खड्काहरूले, त्यो पक्षले।
सुन्नुहोस् न, होइन उहाँहरू, म के भन्छु भने हिजो पूर्णबहादुर खड्का हाम्रो नेता, उहाँ नै उपसभापति हुनुहुन्थ्यो, शेरबहादुर देउवा सभापति हुनुहुन्थ्यो। हाम्रो नेपाली काङ्ग्रेसको विधान बनाएको उहाँले हो। त्यो विधानमा के भनिएको छ भने प्रत्येक वर्ष नेपाली काङ्ग्रेसको क्रियाशील सदस्यता नवीकरण गर्नुपर्नेछ भन्ने हाम्रो वैधानिक व्यवस्था हो। त्यो वैधानिक व्यवस्था अनुसार गत वर्ष मङ्सिरमा नेपाली काङ्ग्रेसको पुसमा नेपाली काङ्ग्रेसको केन्द्रीय महाधिवेशन गर्ने भनेर डेट वडादेखि केन्द्रसम्मको डेट फिक्स भयो। त्यो डेटमा अधिवेशन भएन। जब अधिवेशन भएन, अब अधिवेशन हुने कहिले भन्दा एक वर्षपछि फेरि आउने मङ्सिर भनेपछि नेपाली काङ्ग्रेसको विधानले प्रत्येक वर्ष क्रियाशील सदस्यता नवीकरण गर्ने भन्यो। 82मा क्रियाशील सदस्य नवीकरण भयो। अब 83मा अधिवेशन हुँदा फेरि क्रियाशील सदस्यता नवीकरण गर्ने, अद्यावधिक गर्ने। अद्यावधिक गर्दा पार्टीले केही चिज मागेन।
तपाईँको एउटा मोबाइल नम्बर अनिवार्य राख्नुहोस् र एउटा फोटो दिनुहोस्, तपाईँको मतदाता नामावलीमा रहेको क्रम सङ्ख्या त्यहाँ लेख्नुहोस्। र नेपाली कङ्ग्रेसलाई प्रविधि मैत्री बनाउन खोजेका छौँ। प्रविधि मैत्री बनाउँदाखेरि यसले प्रत्येक क्रियाशील सदस्य के अरे डिजिटल लाइट सिस्टममा जोडिन्छ र प्रत्येक क्रियाशील सदस्यले पार्टीको केन्द्रीय समितिमा कुनै पनि निर्णय भयो भने त्यहाँ जोइन गर्दा साथ नेपाली कङ्ग्रेस केन्द्रीय समितिको बैठकको निर्णय थाहा पाउँछन्। पार्टीको केन्द्रीय सभापतिले काहीँ आफ्ना विचार प्रवाह व्यक्त गर्नुभयो भने त्यो क्रियाशील सदस्यको लिङ्कमा जोइन गरिदिएपछि हरेक क्रियाशील सदस्यको हात हातमा केन्द्रीय सभापतिले बोलेको चिज क्रियाशील सदस्यले थाहा पाउँछन्। त्यसले गर्दा अबको 21औँ शताब्दीमा हिजोको जस्तो क्रियाशील सदस्यको कार्ड बाँड्दै जाने होइन, डिजिटलाइज सिस्टममा अब लैजाउँ भनेर पार्टीले नयाँ गतिमा जान लैजान खोजे अवस्था हो।
त्यही त, त्यो नयाँ सिरामा तपाईँहरू लैजान खोज्दै हुनुहुन्छ, तर त्यो नयाँ सिरालाई मान्ने पक्षमा विगतको नेतृत्व छैन, देखिएको छैन।
अब होइन, मैले मेरो उहाँहरू विगतका जो नेतृत्व हुनुहुन्छ उहाँहरू पाका नेतृत्व हो, पाको, किनभने उहाँले सिकाएर हामी काङ्ग्रेस भएर यो अवस्थामा हामीले पनि सिकाउने भइसक्यौँ।
अनि
उहाँले हामीलाई सिकाउनु भयो, हामी पनि सिकाउँछौँ हो। त्यस कारण उहाँले यो पार्टीलाई यो ठाउँसम्म ल्याउनका लागि उहाँको कुर्बानी, उहाँको त्याग, तपस्या, बलिदानीमा कुनै शङ्का छैन है।
त्यो शङ्का छैन, तर उहाँहरू फेरि पनि तपाईँहरूको नेतृत्व स्वीकार गरिरहनु भएको छैन
होइन होइन, अब हेर्नुहोस्, वैधानिक रूपले नेतृत्वमा कोही आयो भने मभन्दा जुनियर आयो भनेर मैले भन्न थालेँ भने त त्योभन्दा सिनियर पार्टी छाडेर कि हिँड्ने, कि भने शान्तसँग बस्ने, कि भने पार्टीलाई उपदेश दिएर सुझाव दिएर बस्ने, कि भने पार्टीमा सिनियर जुनियरले नेतृत्व गरिसक्दा पनि सिनियरले पार्टीभित्र कहाँ अट्न सकिन्छ अटेर बस्ने।
कि नेतृत्व मान्न पर्यो कि पार्टी छोडेर हिँड्नु पर्यो, होइन?
होइन होइन, म पार्टी छोड्नुहोस् भन्दिनँ, पार्टीमै बस्नुहोस्, सम्मानपूर्वक बस्नुहोस्। सम्मान मैले मेरो पार्टीको अहिलेको विशेष महाधिवेशनबाट आएको सभापतिज्यूलाई पनि मेरो आग्रह हो, वृक्ष, ठुलो वृक्ष, फलेको वृक्ष झुक्छ, झुक्नुहोस् नेताहरूसँग जति झुक्दा नि, किनभने सबै उहाँभन्दा सिनियर नेताहरू भएका हुनुहुन्छ, केही फरक पर्दैन, उहाँ तयार पनि हुनुहुन्छ, उहाँले सबै नेताहरूलाई भेटी पनि सक्नु भएको छ। तर के छ भने मेरो गोरुको 12 टक्का, हामीले जे भने त्यो अब त्यही गर्नुपर्छ। 13औँ महाधिवेशनको केन्द्रबाट आएका निर्वाचित प्रतिनिधि र अहिलेको विशेष महाधिवेशनको लागि समायोजन गर्नुपर्छ। अब यसरी जाने हो भने त 12औँ महाधिवेशनको पनि छ, 11औँ महाधिवेशनको पनि छ, सबैलाई समायोजन गर्नुपर्दा त पार्टी त्यो विधान विपरीत हुन्छ। त्यसले गर्दा उहाँहरू जो नेताहरू हुनुहुन्छ, पार्टीको सभापतिले उहाँलाई कुन कुन ठाउँमा व्यवस्थापन गर्नुपर्ने हो, सम्मान गर्नुपर्ने हो, कस्तो सम्मान गर्नुपर्ने हो, त्यो सबै खाले सम्मान गर्नुपर्छ। पाकाको होस्, युवाको जोस, यो दुइटैलाई समायोजन गरेर यो पार्टीलाई हिजोकै जस्तो अवस्थामा हिजोकै जस्तो शक्तिशाली पार्टी, ठुलो पार्टी आउने निर्वाचनमा पुर्याउनु छ। त्यसका लागि उहाँहरूले जुनियर मान्छेले पार्टीको नेतृत्व गर्यो भनेर पन्छिने हो भने अब त्यो त अब मैले भन्ने कुरो भएन।
त्यही त गरिरहनु भएको छ। तपाईँको पूर्णबहादुर खड्काको घरमा होस् अथवा अन्य ठाउँमा होस्, जे जति अहिलेसम्म बैठकहरू भइरहेका छन् त्यो बैठकबाट निस्कँदाखेरि सञ्चारकर्मीलाई के भन्नुहुन्छ भने उहाँहरूले सम्मान गर्न जान्नु भएन, पार्टीलाई यहाँसम्म हामीले ल्यायौँ, पहिला विशेष महाधिवेशनै गर्न हुँदैन थियो, गर्नुभयो, विशेष महाधिवेशन गरेर पार्टी यो हालतमा पुग्यो, निर्वाचनमा पराजित भइयो। उहाँहरूको त विश्लेषण त्यो पनि छ, निर्वाचनमा पराजित हुनुको कारण विशेष महाधिवेशन भन्नु छ, तर बाहिर नागरिकले बुझ्दाखेरि विशेष महाधिवेशन नभएको र युवा नेतृत्व नभएको भए सेकेन्ड पार्टी पनि हुँदैन थियो भन्ने पनि छ। फेरि दुवै तर्क छ, तर तर्क बलियो चाहिँ विशेष महाधिवेशन नआएको भए, युवा नेतृत्व नआएको भए सेकेन्ड पार्टी हुँदैन थियो भन्ने अधिकांश पार्टीभित्रैको कार्यकर्ताको बलियो छ।
दुइटै छ। होइन
र पनि त्यो यथार्थ पक्षलाई त्यो पक्षले नबुझेको हो कि तपाईँहरूले बुझाउन नसकेको हो कि नेतृत्वले बुझाउन नसकेको हो कि?
होइन, यसो हो, मेरो नेताहरूलाई नेपाली काङ्ग्रेसको विधानको धारा 17 को 2 कि पहिल्यै झिकेर फाँकिदिनु पर्थ्यो, विशेष महाधिवेशन भन्ने व्यवस्थै खारेज गरिदिनु पर्थ्यो। जब नेपाली काङ्ग्रेसको विधानमा विशेष महाधिवेशनको व्यवस्था भयो, 40% भन्दा बढी सदस्यहरूले लिखित हस्ताक्षरसहित केन्द्रमा विशेष महाधिवेशनको माग भयो। त्यो मागलाई पार्टीको कार्यवाहक सभापतिले दर्ता गर्नुभयो। दर्ता गरिसकेपछि उहाँहरूको विशेष महाधिवेशनकर्ता र संस्थापन पक्षको बिचमा तत्कालीन अवस्थामा सम्झौता भयो र विशेष महाधिवेशन पनि अहिले नगर्ने र नियमित महाधिवेशनलाई पुसको 22, 23, 24 देखि 26सम्मलाई तोक्ने र जुन बेलामा हाम्रो विशेष महाधिवेशनको डेडलाइन चाहिँ 28 गते पुसमा थियो। अब त्यो बेलामा उहाँहरूको नियत के भने त्यो विशेष महाधिवेशनलाई छल्नका लागि डेट तोकिदिनु भयो। अनि न क्रियाशील सदस्यको नवीकरणको जुन अद्यावधिक गर्ने हो, जिल्ला जिल्लाबाट क्षेत्र क्षेत्रबाट नपठा भन्ने। जब क्रियाशील सदस्य नवीकरण पनि नयाँ क्रियाशील सदस्य पनि जिल्ला जिल्लाबाट क्षेत्रबाट नआइसकेपछि जुन तोकिएको मितिमा वडा अधिवेशनदेखि केन्द्रीय अधिवेशनसम्म हुन नसक्ने परिस्थितिको परिस्थिति लगभग भइसकेपछि अनि विशेष महाधिवेशनकर्ताहरूले अनि लास्टमा अब वडाकै अधिवेशन सके भए पनि विशेष महाधिवेशन नहुन सक्थ्यो नि। तर उहाँको नियत के थियो भने अधिवेशन नगर्ने, अधिवेशनलाई आलटाल गर्ने, एक वर्षपछि लाने र टिकट एउटा कार्य समितिले दुईचोटि टिकट वितरण गर्ने, उहाँको नियत दुईचोटि पर्याय तिनचोटि त्यो खालको नियत तत्कालीन अवस्थाको संस्थापन पक्षको थियो। र विशेष महाधिवेशनवालाले त्यो बुझेपछि विशेष महाधिवेशन बोलाइयो।
विशेष महाधिवेशन भयो,
विशेष महाधिवेशन पार्टीले बोलाइदिएको भए सुनमाथि सुगन्ध। 2014 सालमा पहिलो विशेष महाधिवेशन भयो, पार्टी सभापति र पार्टी केन्द्रीय समितिले नै विशेष महाधिवेशन बोलाएर बीपी कोइरालालाई सभापति बनाइयो हो। अनि विशेष महाधिवेशन काहीँ कसैको नजरमा अवैधानिक हो, असंवैधानिक हो, विधान विपरीत हो, विधान अनुसार हो। त्यसकारण त्यही विशेष महाधिवेशनमा सबै नेताहरू आएर भाग लिइदिएको भए परिस्थिति अझै फरक हुन सक्थ्यो होला नि त। होला तत्कालीन अवस्थामा हाम्रो जुन नेतृत्व हो, हाम्रो नेतृत्वसँग देशभरि कार्यकर्तामा असन्तुष्टि थियो, कार्यकर्तामा असहजता थियो र यी तत्कालीन अवस्थाको नेतृत्व नै कायम भएको भए अहिले तपाईँले जुन विषय उठाउनुभयो काङ्ग्रेस अहिले कमजोर भयो भन्नु नि, योभन्दा पनि कमजोर हुन सक्ने परिस्थिति, यो यति सिट पनि आउन सक्ने अवस्था त्यही नेतृत्व रहेको भए सम्भावनै थिएन। किनभने पब्लिकले जब नरुचाएको फेस पार्टीको नेतृत्वमा छ भने भोलि प्रधानमन्त्री को हुने भने त्यही मान्छे हुने, त्यही व्यक्ति हुने, त्यही व्यक्तिलाई प्रधानमन्त्री हुनलाई त झन् भोट दिनेवालाई थिएनन् मतदाता,
मान्छेहरूमा निराशाको एकदम पराकाष्ठ थियो।
पराकाष्ठ थिए।
त्यो निराशाको पराकाष्ठ भएको बेलामा फेरि देउवाकै नेतृत्व, ओलीकै नेतृत्व, अर्को कसको नेतृत्व भनेर जाँदा हुँदैन भन्नेको त मान्छेहरूलाई प्रष्ट थियो। तपाईँहरूले त्यो बुझेर विशेष महाधिवेशन गरेर नयाँ ढङ्गले जानुभयो र विशेष महाधिवेशनपछि निर्वाचन आयोगले त्यसलाई मान्यता दियो। निर्वाचन आयोगले मान्यता दिएपछि गगन थापाकै हस्ताक्षरमा चुनावमा पनि गए। तर चुनावमा गइसकेपछि फेरि म मान्दिनँ,
होइन, अब मैले मेरो अब नेताहरू होइन, मैले नेताहरूलाई धेरै अरू शब्दहरू प्रयोग गर्दिनँ, म सम्मान गर्छु, अहिले पनि आदर गर्छु, किनभने मैले पनि नेता मानेकाहरू हुनुहुन्छ। तर उहाँहरूले विशेष महाधिवेशनबाट गगन थापा पार्टी सभापति हुनुभयो, 48 घन्टाको बिचमा 165 निर्वाचन क्षेत्रमा टिकट वितरण गर्न सहज परिस्थिति थिएन नि। 48 घन्टाको बिचमा त टिकट त दिई पठाइसक्नु पर्यो। त्यो टिकट पठाउँदाखेरि पहिले पहिले टिकट दिँदा लगभग 30-35% व्यक्तिहरूको लेनदेनमा टिकट वितरण हुन्थ्यो। अहिले काहीँ कसैले पनि एक सुको दाम पनि टिकट लिनका लागि तिर्नु परेन। सबभन्दा ठुलो उपलब्धि,
पहिलो पटक लेनदेन बिना टिकट वितरण भयो।
पहिलो पटक पैसा कसैले पनि एक रुपियाँ दाम नतिरिकन टिकट 165 ठाउँमा पुर्याउने अवस्था बन्यो।
र गगन थापा सभापति बनिसक्दाको परिस्थितिमा हामी उम्मेदवार, म पनि उम्मेदवार, जनताको बिचमा जाँदाखेरि हिजोकै अवस्था, हिजोकै नेतृत्व भए त तपाईँलाई हामीले परिवार लखट्नै पर्ने पनि हुन सक्थ्यो। तर अहिले तपाईँको पार्टीमा आशा भरोसा लाग्दा वैचारिक नेतृत्व विचार प्रवाह गर्न सक्ने नेता गगन थापा जस्तो मान्छेले तपाईँको पार्टीको नेतृत्व लिइरहनु भएको छ। त्यो भावनाले अहिले हामी गगन थापा भोलि भावी प्रधानमन्त्री हुन सक्ने सम्भावना रहन्छ भने काङ्ग्रेसलाई भोट दिने तयार छौँ भन्ने खालको मतदाताको बिचमा सामान्य मतदाताले भन्छ। यो परिस्थितिसम्म जम्मा आउनुमा गगन थापा हाम्रो नेतृत्व परिवर्तन हुँदा भएको हो। नत्र भने हामीलाई सोधिने प्रश्न तपाईँको निवर्तमान सभापतिको घरमा जल्या के हो भन्छ। अब मैले के जल्या के हो भन्ने, अब के जल्या छ तपाईँले देख्नुभयो होला।
जे जलेको थियो त्यही भन्नु पर्यो नि, पैसो जलो त्यो त देखेकै हो नि।
अब तर हामीले त्यो जल्या चिजका बारेमा विरुद्धमा बोल्दै आएका हौँ, हामीले भ्रष्टाचारका विरुद्धमा बोल्दै आएका हौँ, अनियमितताका विषयमा बोल्दै आएका हौँ। पार्टीभित्र रहेका कुडा करकटलाई समाप्त गर्नुपर्छ, पार्टी विधिविहीनतालाई समाप्त गर्नुपर्छ, पार्टीमा विधि विधान तोडेर जो नेतृत्वले एकलौटी ढङ्गले काम गरे हो त्यसका विरुद्धमा हामी निरन्तर रूपले आवाज उठाउँदै आएका हौँ भनेर मतदाताको बिचमा भन्दा पनि विश्वास गर्ने परिस्थिति हामीलाई बनेन यसपटक। किन भरपर्दो अवस्थै गएन। किन त्यसले गर्दा हेर्नुहोस्, जसले जे भने पनि म उही ओह्रालाई मृगलाई बादशाहले पनि खेद्छ भन्छन्। म हिजो एउटा जिल्लाको सभापति, पार्टीको केन्द्रीय सभापतिका नीति का विरुद्धमा उहाँले जो विधान विपरीत गर्ने काम, उहाँले गरेको अनियमितताका विषय, उहाँले गरेको मन परेको विषयताको विषयमा बुलन्द आवाज उठाउँ, तपाईँकोसँग पनि मैले बोलेको छु हो। त अहिले म ओह्रालाई मृगलाई बादशाहले पनि खेद्छ भने जस्तो अहिले म उहाँका पक्षमा धेरै अन्य हिसाबले बोल्नेवाला छैन, किनभने उहाँको
त्यतिखेर व्यथिति मनपरी जसो पनि गर्नुभएको थियो
हो, उहाँले जे मन लाग्यो त्यही गर्नुभएको थियो। पार्टीभित्र पार्टीलाई पनि पार्टी चलाउनु भएन, एउटा गुट चलाउनु भयो। नेपाली कङ्ग्रेसको सभापति हुने एउटा गुट चलाएर बस्नुभयो। अब अहिले उहाँ केही पनि हुनुहुन्न, उहाँ निवर्तमान सभापति हो। त्यसो उहाँलाई प्रति सम्मान छ, उहाँलाई आदर गर्छु, उहाँ मेरो दाई समानको आदरणीय व्यक्तित्व हो। किनभने जुन बेलामा नेपाल विद्यार्थी सङ्घको स्थापना थियो त्यो बेलामा अर्जुन नरसिंह केसी नेवी सङ्घको संस्थापक संयोजक, उहाँहरू शेरबहादुर दाई, रामचन्द्र दाई, चिरञ्जीवी दाई लगायतका नेताहरू त्यसको तदर्थ समितिको सदस्य हुनुहुन्थ्यो।
सदस्य,
त्यसले त्यहाँदेखिको उहाँहरूसँगको सामिप्यता हो, त्यस कारण उहाँहरू आदरणीय हुनुहुन्छ। हिजो उहाँले गरेका कमी कमजोरी गल्तीहरूका बारेमा आवाज उठाइयो।
अझै पनि समीक्षा हुँदैछ होइन, हुँदैछ नि त समीक्षा त।
अब होइन, उहाँहरूले गरेको कुरो त समीक्षा आम मतदाताले, आम नेपाली दाजुभाइ दिदीबहिनीहरूले गर्नुभयो र हामीलाई यो अवस्थामा पुर्याउनु भयो, हामीले भोग्यौँ।
त्यो त भोगिसक्नुभयो नि, हेलिकप्टरबाट भाग्नु पर्यो, फेरि अहिले विदेश गएर बस्नु परेको छ, त्यो उहाँले दण्ड त भोगिसक्नुभयो। तर अब चाहिँ पार्टी त्यो विगतको परिस्थितिलाई नबुझेर हो या के हो, अहिले पनि पार्टीमा गगन थापाको नेतृत्व नमान्ने, अब पार्टी विभाजन गरेर बरु जाने भन्ने खालको जुन देखिएको छ नि, साँच्चै पार्टी विभाजन हुने हो?
होइन, म चाहिँ पार्टी विभाजन कहिलेकाहीँ धम्क्याउने, तर्साउने, लतार्नका लागि अनेक किसिमको बखडा निकाल्ने काम अब स्वाभाविक पनि हो। हिजो हामी पनि प्रतिपक्षमा, पार्टीभित्रको इतर पक्षमा हुँदा अलिअलि यस्ता सम्पर्क कार्यालय खोल्ने, सम्पर्क कार्यालयमा जमघट हुने र काम र विभिन्न समूहहरूको मिटिङ गर्ने, हामीले हाम्रो समूहहरूको मिटिङ गर्थ्यौँ। त्यो स्वाभाविक हो, किनभने यसलाई नै पार्टी फुटाइयो, फुटाउनु खोज्यो भन्ने कुरो होइन। उहाँहरू कमसेकम एउटा ठाउँ थलोमा बसेर आउने साथीभाइको, देशभरिको साथीभाइको बिचमा छलफल गर्ने, भेटघाट गर्ने थलो बनाउनु भएको छ
तर गतिविधि त त्यस्तै देखिएको छ त फेरि।
होइन। अब गतिविधि कसले हेर्नुहोस्, कसले कहाँ के गतिविधि देखाउँछ, को कहाँ जान्छ, कसैको सती पार्टीका साथीहरू जाँदैनन्। जसलाई चारतारे झन्डासँग आबद्ध छन्, जो रुख चिन्हलाई सम्मान गर्छन्, ती मान्छे कसैले पार्टी खोल्दा साथ अब जसले जिन्दगीभर उहाँहरूबाटै मात्रै केही प्राप्त गरे, केही लिए होलान्, केही प्राप्त गरे होलान्, उहाँहरू जाने ठाउँ नभएर त्यहीँ जानुहोला। होइन भने वास्तविक काङ्ग्रेसका निष्ठावान कार्यकर्ता, आदर्शवान कार्यकर्ता, वैचारिक कार्यकर्ता, विचार बोकेका पार्टीका साथीहरू नेपाली कङ्ग्रेसको चारतारे झन्डा छाडेर कहीँ पनि जाँदैनन्। हेर्नुहोस्, तपाईँलाई म एउटा उदाहरण दिन्छु। जुन बेलामा नेपाली कङ्ग्रेस फुट्यो, तत्कालीन अवस्थाको पार्टीको के अरे यो त्यो बेलामा कलश चिन्ह थियो, त्यो पार्टीको सभापति शेरबहादुर देउवा, उहाँ नेपालको प्रजातान्त्रिक भनेर बनाउनु भयो।
नेपाली काङ्ग्रेस प्रजातान्त्रिक भनेर बनाउनु भएको थियो,
उहाँ यो देशको प्रधानमन्त्री हुनुहुन्थ्यो। 40% भन्दा बढी सांसद उहाँसँग थियो, 40% भन्दा बढी केन्द्रीय समिति उहाँसँग थियो, मन्त्रीहरू सबै 32-34 जना उहाँसँग थियो। देशभरि एउटा किसिमको ऊर्जा र शेरबहादुर देउवाको एउटा शक्ति थियो, त्यो नेटवर्क थियो।
नेटवर्क थियो, दह्रो नेटवर्क थियो त्यतिखेर।
त्यो नेटवर्क हुँदा पनि जब उहाँ सत्ताबाट हट्नुभयो, शक्तिबाट हट्नुभयो, अनि देशभरिको सङ्गठन बिस्तारै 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 प्रजातान्त्रिक पार्टी खस्किँदै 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 बाध्य भएर नेपाली कङ्ग्रेससँग नमिलिकन विकल्प रहेन। त्यसले गर्दा अहिले त्यो अवस्था होइन। अहिले उहाँहरूको केही नेताहरू मात्रै हुनुहुन्छ, त्यो शक्ति पनि छैन। अब पार्टी सञ्चालन गरेर नयाँ पार्टी खोल्ने भनेको कठिन कुरा हो। त्यस कारण फेरि त्यहाँ देखिएका केही नेताहरूका बारेमा मलाई अहिले पनि के लाग्छ भने शशाङ्क कोइराला, शेखर कोइराला, शशाङ्क कोइरालाले भनिसक्नुभयो म यो मलाई केही प्राप्ति गर्नु छैन, म अहिले पार्टी भन्दा बाहिर गएर अर्को पार्टी खोल्ने पक्षमा र पार्टीमा को सभापति नै दिए पनि म त्यो बाटोमा जाने पक्षमा छैन भनेर शशाङ्क कोइरालाले भनिसक्नु भएको छ।
शशाङ्कले भन्नुभएको छ, शेखर त्यही ग्रुपमा लाग्नु भएको छ। फेरि
होइन, लागे पनि पार्टी फुटेको अवस्थामा मलाई लाग्छ, मेरो विश्वास हो, कोइरालाहरू अर्को पार्टी कलश चिन्ह लिएर, शङ्ख चिन्ह लिएर अन्त जानुहुन्छ भन्ने कुरा मलाई चाहिँ आजको दिनसम्म विश्वास छैन।
कोइरालाहरू शङ्ख र कलश बोकेर हिँड्दैन।
जाँदैनन्। किनभने यो पार्टीको संस्थापन्न जो सभापति बीपी कोइराला, तिनै कोइरालाहरूले को लिगेसी अहिले पनि छ, अहिले पनि बाँकी छ। त्यसमा उहाँहरू त्यो बाटोमा जानुहुन्न भन्ने कुरामा मेरो विश्वास हो।
तपाईँको त विश्वास हो कि, तर शेखर कोइराला हिजो एउटा शक्ति थियो। देउबा सभापति हुँदा पनि शेखर कोइराला पक्षधर भन्ने जुन एउटा शक्तिशाली नेटवर्क थियो उहाँसँग, त्यो नेटवर्क पनि अहिले भत्कियो भनिन्छ। त्यो भत्किँदा पनि फेरि उहाँ त्यो समूहसँग बरु छुट्टिएर जान परे जाउँला भन्ने किसिमले बहस चलाइरहनु भएको छ
होइन, अब त्यो उहाँकै नेटवर्कमा हामी पनि हौँ।
पहिला,
किनभने 14औं महाधिवेशनमा मेरो सभापतिको उम्मेदवार शेखर कोइराला, गगन थापा शेखर कोइरालाको महामन्त्रीको उम्मेदवार महामन्त्री जित्नु भएको। त्यसले गर्दा अब हिजोको उहाँको नेटवर्क जुन हो जम्मै के हो भन्दा शेखर कोइरालासँगै जोडिएको नेटवर्क आज गगन थापासँग आइपुग्यो, पार्टीको सभापति, अहिले हालको पार्टी सभापतिसँग। र हिजो जति एउटा प्रतिपक्षको रूपमा पार्टीभित्रको सशक्त थियो, आज त्यो अवस्थामा उहाँ पनि हुनुहुन्न।
भनेपछि उहाँको नेटवर्क पनि ध्वस्त भयो।
होइन, अब अहिले त्यो अवस्थामा त्यो हिजोको जुन शेरबहादुर देउवा सभापति, उहाँ प्रतिपक्ष पार्टीभित्रको हुँदाखेरि गगन थापासहित त्यो समूहमा हुँदा एउटा सशक्त वैकल्पिक पार्टीको नेतृत्व धान्ने टिमको रूपमा त्यो थियो। अब त्यो वैकल्पिक नेतृत्वको रूपमा अहिले विशेष महाधिवेशनले गगन थापालाई स्थापित गरिसक्यो, गगन थापा सभापति हुनुहुन्छ। त्यसले गर्दा अहिले हिजोको नेटवर्क आज छ भन्ने होइन, छैन शेखर दाईसँग पनि। तर उहाँहरू अब सकेसम्म पार्टीभित्र सबैलाई मिलाउनु पर्छ भन्ने कुरामा मैले त स्वयं पार्टी सभापतिलाई पनि गयो भने तपाईँ सभापति, नेतृत्वमा हुनुहुन्छ, तपाईँ फलेको वृक्षको हो, फलेको वृक्षको हाँगो जहिले पनि झुक्छ, फलका कारणले जहाँनिर फल छ। अब तिखा तिखा काँडा जस्तो बन्नुहुन्न नेतृत्व, घोत्नी काँडा जस्तो हुनुहुन्न। त्यसले गर्दाखेरि सबै नेताहरूलाई कसरी एकोमोडेट गरेर पार्टीलाई एक बनाउन सकिन्छ। 15औं महाधिवेशन एकताको महाधिवेशन गर्नुपर्छ, एकताको महाधिवेशन होस्। उहाँहरूले पनि अहिले पार्टी फुटाउने भनेको छैन, एउटा सम्पर्क कार्यालय खोल्नु भएको छ। सम्पर्क कार्यालय त हिजो पार्टी सभापतिबाट हारिसकेपछि शेखर कोइरालाले बालुवाटारमा त खोलिरहनु भएको थियो त, सम्पर्क कार्यालय त थियो। गगन थापाले नि कतै सम्पर्क कार्यालय खोल्नु भएको थियो। नेता एउटा नेतृत्वमा पुग्न खोज्ने नेताले कतै पनि भेटघाटको लागि एउटा फिक्स ठाउँ बनाउनु, त्यसलाई पार्टी फुटाउन लाग्यो भनेर भनिहाल्ने कुरा होइन। तर म अझै पनि यो पाका नेताहरू जसले यो पार्टीलाई यो ठाउँसम्म ल्याउनका लागि उहाँको त्याग तपस्या र बलिदानी छ र तर त्यो युवाहरूको जोस जाँगर र उत्साहलाई पनि दुइटैलाई समायोजन गरेर लैजाउँ र सबैले सबैको कुरा सुनौँ। पदै प्राप्ति हुँदैन भन्ने हुँदासाथ पार्टी फुटाइहाल्नुपर्छ भन्ने पनि छैन।
त्यही त छ नि। यहाँले भन्नुभयो नि नेताज्यू, तपाईँ नेपाली काङ्ग्रेसको नेता जगदीश्वर नरसिंह केसी जो पार्टीको सभापति पनि हुनुभयो, जिल्लाको सांसद हुनुभयो, निरन्तर सक्रिय हुनुहुन्छ र अहिले तपाईँ नयाँ नेतृत्वको पक्षमा हुनुहुन्छ, किनभने जनताको आवाज त्यो हो भनेर लाग्नु भएको छ। तर यो आवाज जनताको हो, सबै कार्यकर्ता हिजोको जस्तो छैन। देउबा हिजो प्रधानमन्त्री हुनुहुन्थ्यो, पार्टी सभापति भएर अथवा सेकेन्ड लिडर भएर जानुभएको थियो, सभापति अर्को हुँदाखेरि पनि त्यो प्रधानमन्त्रीको जोस, त्यतिखेरको शक्ति र पैसो सबै कुरो थियो उहाँसँग, तर अहिले छैन भन्नुभएको छ नि। अहिले केही पनि छैन। उहाँ बालुवा बुढानीलकण्ठबाट हेलिकप्टरबाट भाग्नु पर्यो, अहिले विदेश बस्नु परेको छ र पनि उहाँबाट परिचालित गर्नु भएको छ र केही नेताहरू समातिरहनु भएको छ। ती नेताहरू देउबा दाई आइदिए पर हामीलाई अझै सहज हुन्थ्यो, उहाँ नआएर झन् गडबड गर्नुभयो भनेर उहाँको पनि आलोचना गरेर बस्नु भएको छ। यो परिस्थिति सबै बुझ्दा बुझ्दै पनि पूर्णबहादुर खड्का, प्रकाशमान सिंह, प्रकाश शरण महत, कृष्ण सिटौला, शेखर कोइरालाहरूले किन बुझ्न सक्नु भएको छैन?
अब अहिले मैले शेरबहादुर देउबा विदेश गयो भाग्यो भन्ने भाष्य तयार भएको छ नि, उहाँ औषधि उपचार गराइरहनु भएको छ भन्ने आएको छ, त्यसकारण उपचारकै का लागि विदेश हुनुहोला होइन।
उपचार गरिसक्नुभयो, अहिले सन्चबार आराम गरिरहनु भएको छ,
अब अहिले म त्यसलाई उपचारकै रूपमा लिन्छु। म भाग्नु पर्ने कुनै कारण छैन, के फरक पर्छ यहाँ नेपाल आएर कति 15 दिन थुनेर राख्ला नि, अनि कति दिन थुन्ने? केपी ओलीलाई पनि थुने होइन, भोलिपल्ट सरकार बने भोलिपल्ट थुने त कति दिन थुने त खोइ त। त्यस कारण आत्तिने कुरो पनि छैन, शक्तिमा हुँदा मात्तिने कुरो पनि होइन, शक्ति नहुँदा आत्तियो संसार म अब सकेँ अब भाँसेँ भन्ने कुरो पनि छैन। यो माटोमा जुन दिनसम्म बाँचिन्छ यही माटोमा यही धरतीमा यहीँ टेकेर बाँच्नुपर्छ। म उहाँलाई नेपालै आउनुहोस्, तर के हो भने अहिले हिजोको जस्तो शेरबहादुर देउबा होइन, हिजोको जस्तो शक्तिशाली होइन। आम पब्लिकले हेर्ने फेस देख्दा अस्वीकार गर्ने फेस हो। अहिले उहाँ हुन्छ नि कसैको अनुहार हेर्दा पनि ए त्यो पार्टीमा लागौँ, त्यो पार्टी राम्रो छ भन्ने हुन्छ नि। अहिले त्यो परिस्थितिमा शेरबहादुर देउबा हुनुहुन्न। शेरबहादुर देउबा आएर यो पार्टीलाई अझै सशक्त र अझै बलियो बनाउनुहुन्छ। उहाँ के आउनु भएन भन्ने गुनासो गर्नु पर्दैन जस्तो लाग्छ मलाई, किनभने उहाँको अवस्था त देशभरि जाँदा त खस्किएको छ।
खस्किएको छ,
उहाँकै कारणले आज काङ्ग्रेस यो अवस्था आइपुग्यो। मलाई हेर्नुहोस्, आज तपाईँलाई भने गिरिजालाई त्यो पार्टी फुट्दाखेरिको परिस्थितिमा हामी 4-5 जनालाई बोलाएर ल है तिमीहरूले यो पार्टीलाई जोगाउने जिम्मा तिमीहरूको हो, शेरबहादुरको हातमा पार्टी गयो भने पार्टी कोल्याप्स गरेर छाडिदिन्छ भनेर भन्नुहुन्थ्यो। कोल्याप्स। आज त्यही अवस्थामा पार्टी पुग्या हो नि। यही परिस्थितिमा ल शेरबहादुर देउवाको नेतृत्वमा चुनावमा गयो भए आज काङ्ग्रेसले 15 सिट पनि ल्याउने अवस्था नरहने गर्छ नि।
चौथो पार्टी हुन्थ्यो भनिन्छ हो। तपाईँहरूको
कहाँ पुग्ने अवस्था भने त्यो कुरो कहाँ मिल्यो भने उहाँको हातमा सभापति पुग्दाखेरि उहाँले सभापति छाड्ने बेलामा काङ्ग्रेस कमजोर मात्रै होइन इतिहासमै कमजोर बनेर छाड्ने अवस्था जन्मियो।
विश्लेषण चाहिँ चौथोमा पुग्थ्यो भन्ने थियो।
यति विशेष महाधिवेशन नभएको भए यो अवस्था दोस्रो पार्टी पनि हुन नसक्ने परिस्थिति थियो। त्यसकारण मैले एक वर्ष अगाडि विशेष महाधिवेशनभन्दा अगाडि एक वर्ष अगाडि बोलेको छु, अब नेपाली कांग्रेसले यही नेतृत्वबाट निर्वाचनमा जाने, यही नेतृत्वबाट नेपाली कांग्रेस चलायमान चलाउने हो भने कांग्रेस इतिहासमै सबभन्दा कमजोर हुन्छ। त्यसकारण नेपाली कांग्रेसको विधानको धारा 17(2) अनुसार विशेष महाधिवेशनको माग गर्दै त्यसका लागि अगाडि बढ्नुपर्छ भनेर मैले एक वर्ष अगाडि विशेष महाधिवेशन हुनुभन्दा एक वर्ष अगाडि बोलेको थिएँ। यही बानेश्वरको यो थापा गाउँ ब्याङ्केटमा हाम्रो देशभरिको रूपान्तरण अभियानको कार्यक्रमको समापनका दिन। किनभने विशेष महाधिवेशनको त विकल्पै थिएन, किनभने उहाँहरू नियमित महाधिवेशन समयमा गर्ने पक्षमा नि हुनुहुन्न, किनभने 4 वर्ष नेपाली कांग्रेसको विधानमा लेखिया छ, एक वर्ष उहाँहरू थप्नुहुन्छ, अनि संविधानमा भएको 6 महिना पनि थप्ने र पार्टीलाई त्यो एउटा नेतृत्वले दुईचोटि टिकट बाँड्न खोज्ने अवस्था थियो। त्यसले गर्दा अहिले जसरी कांग्रेस अहिले यो अवस्थासम्म बनाएको छ, आउने 4 वर्ष 5 वर्षमा हुने निर्वाचनमा नेपाली कांग्रेस हिजोकै शक्तिशाली पार्टी, हिजोकै जस्तो ठुलो पार्टी कांग्रेसले आफूलाई पुनर्जीवित गर्दै, पुनः वैचारिक रूपले आफ्ना विचार प्रवाह गर्दै जनताले आशा भरोसा विश्वास गर्ने एउटा नेतृत्वको रूपमा नेपालमा अहिले देखिएका जो नेता देखिएका छन्, अब जस्तो अहिले लिँदा गगन थापा, बालेनजी, रविजी भन्ने छ, यी तिनवटा मध्येको पनि उत्कृष्ट चाहिँ गगन थापा हो भन्ने कुरो त उहाँले स्थापित गरिसक्नुभयो आफूलाई।
स्थापित बनाउनुहुन्छ तपाईँहरूले। पार्टी एक भएर गयो भने त्यो स्थापित हुन सक्छ।
होइन, पार्टी एक हुँदा हुनु पनि पर्छ, पार्टी फुट्न दिनुहुन्न। म अहिले पनि के बरु केही प्राप्त नहोस् हामीलाई, तर पार्टी चाहिँ एक भएर अगाडि बढ्नका लागि म नेतृत्वमा जो अहिले हाम्रो उहाँहरू पार्टीको एउटा महत्त्वपूर्ण ठाउँमा बसेर काम गरेर भइहाल्यो नि,
त्यो शेखर कोइरालाको भूमिका के हो अहिले?
होइन? अब उहाँसँग पनि कुराकानी सभापतिज्यूको भएकै छ, होइन?
अहिले सभापतिले गरिरहनु भएको छ, उपसभापतिले गरिरहनु भएको छ, महामन्त्रीहरूले गरिरहनु भएको छ, तपाईँहरूले गरिरहनु भएको छ, तर हातमा ला शून्य
होइन, अब त्यो पार्टी कहिलेकाहीँ कसैलाई कोही नेतृत्वलाई त्यतैतिर रहँदा पार्टी फुटिहाल्न चाहिँ दिनुहुन्न भन्ने खालका नेताहरू त्यता हुँदा पनि त फाइदै हुन्छ नि, होइन? अब शेखर दाई, शशाङ्क दाईहरू पार्टी फुटिहाल्न चाहिँ हुन्न, सभापति त शशाङ्क कोइरालालाई बनाउन त खोजेकै छन् नि त्यो टिमले, त उहाँ त्यति स्वीकार गर्नुभएको अवस्था छैन। हो, अस्वीकार गर्नु भने पनि पार्टीलाई सकेसम्म फुटाउन दिनुहुन्न भन्ने मानसिकता त उहाँहरूको देखियो। त्यसले गर्दा शेखर दाईलाई पनि कांग्रेस फुटेर बिग्रियोस् नासियोस् भन्ने मानसिकतामा हुनुहुन्न र त्यहाँ भएका अन्य नेता पनि हुनुहुन्न। नहुँदा नहुँदै पनि कहिलेकाहीँ कस्तो हुन्छ भने प्रतिष्ठा के त अब भन्ने खालको अवस्थामा उहाँहरू एउटा सम्पर्क कार्यालय खोल्नु भएको छ, हामी फुटाउँछौँ फुटाउँछौँ भन्ने सन्देश बाहिर कहिलेकाहीँ दिई पनि गर्नु भएको छ।
दिइरहनु भएको छ।
त्यो उहाँहरूकै मुखबाट होइन, अन्त अन्तबाट पनि आएकै छ। तर अन्ततोगत्वा उहाँहरू यो पार्टीमा यो इतिहास बनाएको नेताहरू काङ्ग्रेसलाई विग्रह बनाएर, काङ्ग्रेसलाई फुटाएर कमजोर, अझै कमजोर बनाएर जाने पक्षमा हुनुहुन्न होला भन्ने लाग्छ।
तर उहाँहरूले हामीसँग भनिरहनु भएको छ, स्टुडियोमा आएर भन्नुभएको छ हामी झुक्ने पक्षमा छैनौँ।
हेर्नुहोस्, झुक्ने कोहीसँग कोही झुक्नु पर्दैन हो। सभापति गगन थापै झुक्न तयार हुनुहुन्छ पार्टी एकताको लागि। जब स्वयं पार्टी सभापति झुक्न तयार हुनुहुन्छ भने उहाँहरू किन चिन्ता ल्याए भने
त्यो त किन झुक्न तयार हुनुहुन्न उहाँहरू?
होइन। अब केही पनि मान्दैन भन्नुहुन्छ भने आफ्नो ठाउँमा छ,
पार्टी सभापति झुक्न तयार हुनुहुन्छ, वार्ता गर्न तयार हुनुहुन्छ र सकेसम्म उहाँहरूलाई समेटेर जाने पक्षमा सभापति हुनुहुन्छ। तपाईँहरूले भनिरहनु भएको छ, भेटघाट पनि गरिरहनु भएको छ। भेटघाट गरेर फर्किँदाखेरि मिडियासँग कुरा गर्दाखेरि उहाँहरूलाई मैले सकेसम्म रिक्वेस्ट गरेको छु, पार्टी नफुटाउँ, एक भएर जाउँ, भोलि झन् ध्वस्त भइन्छ भनेर मैले भनेको छु। तर उहाँहरू त्यहाँ हुन्छ हुन्छ भन्नुहुन्छ, त्यसपछि एकैछिनपछि आफ्नो गुटको भेला बोलाउनुहुन्छ, त्यही भनिरहनु भएको छ त फेरि।
होइन? अब उहाँकै गुटका नेताहरू पनि जस्तो पश्चिममा समूहको भेला भयो, उहाँकै गुटको निवर्तमान सहमहामन्त्री किशोरजीले त स्पष्ट भन्नुभयो नि, म यो उमेरमा यो बुढेसकालमा पार्टी फुटाएर अर्को पार्टीमा चार तारे झन्डा छाडेर अर्को पार्टीमा जान्न, तपाईँको के के गर्नुपर्छ गर्नुहोस्। अब यो त नफुटाइन्जेल सबैजना लाग्छन् नि, मसँग नजिक भए मान्छे पार्टी नफुटाइन्जेल मैसँग लाग्छन्, पछि लाग्छन्, मेरो कुरा सुन्छन्। जब म पार्टी फुटाएर त्यता कतै लाग्छु नि, मसँग भएका फेरि आफ्नै साइडमा लाग्छन्। किनभने
यिनीहरू पार्टी फुटाएर गयो भने तपाईँहरूले के गर्नुहुन्छ?
होइन, अब फुटाएर गयो भने के गर्नुहुन्छ भन्ने त अब के गर्नु, अब फुटाएर गइसकेपछि उपाय त केही छैन है। तर के हो भने मैले अहिले पनि भने फुट्न दिनुहुन्न, उहाँहरूसँग हदैसम्मको लचिलो बन्नुपर्छ।
सकेसम्म फुट्न दिनुहुन्न।
जस्तो पार्टीभित्र 40 र 60 को भागभन्डाको जुन उहाँले खोज्नु भएको छ, यसरी मैले चाहिँ मेरो चाहिँ व्यक्तिगत रूपले सोच्ने हो भने पार्टीभित्रको यो भागभन्डाको प्रक्रियालाई अन्त्य गर्नुपर्छ, 40 र 60 अन्त्य गर्नुपर्छ।
40 र 60 को भागभन्डा हुँदैन, होइन? 40 र 60 को भागभन्डा हुँदैन, त्यो सम्भव छैन
हुँदैन, हुनु कुनै हालतमा नि हुनुहुन्न। किनभने होइन भने 60मा नपाउने, 40मा नपाउने म ल एकछिनलाई म पाउँदिनँ कि मैले के पनि नपाउने त अब पार्टीमा। त्यसमा अहिलेको पार्टी सभापतिको लक्ष्य भने अब 40-60 होइन, विचारका दृष्टिकोणले पपुलारिटीका दृष्टिकोणले टिकट दिँदाखेरि पनि पपुलर मान्छेलाई टिकट दिने, अब केन्द्रीय समितिमा आउँदा नि ल्याउनै पर्ने मान्छे, जस्तो उहाँले 19 जना मनोनित गर्नुभयो, 40 र 60 को हिसाबले ल्याउनु भएन। साथ नेताहरू अलिकति बढी रिसाउनु भएको छ कि हाम्रो समूहका नेतालाई नसोधिकन केन्द्रीय समितिमा ल्याइदियो। अब ल्याउनु पर्ने नेताहरूलाई त गगन थापाले ल्याइदिनु भयो नि त, केन्द्रीय समिति आउन चाहनेलाई त 19 जनालाई त हिजोको देउबा समूहको हो, हिजोको शेखर दाइकै समूहको हो, त्यही समूहका मान्छे 19 जना आउनुभयो। भोलि पनि अझै केन्द्रीय समिति बाँकी छ, उहाँहरू को को आउनुपर्ने मान्छेहरू फेरि पनि ल्याउन सकियो। तर यो 40 र 60 का हिसाबले कसैलाई पनि ल्याउने काम गर्नुहुन्न। त्यो 40मा पनि नगर्ने, 60मा पनि नगर्ने, आफ्नो विचार स्पष्ट राख्ने कार्यकर्तामा माथि अथवा नेतामाथि अन्याय हुन्छ। त्यस कारण न्यायोचित रूपले नेतृत्वले न्याय गर्ने हो। यो मेरो पक्ष भन्ने पनि होइन, मेरो समूह भन्ने पनि होइन, समूहका हिसाबले सोच्ने होइन, पार्टीलाई आवश्यक चाहिने पर्ने मान्छेलाई तान्ने हो, ल्याउने हो।
ल्याउने हो। नभए त्यो 40 र 60 भनेर जसरी उताबाट माग भइरहेछ देउबा पक्षबाट, खड्काहरू सहितका नेताहरू हुनुहुन्छ नि, त्यो माग मान्ने हुँदैन।
त्यो 40 र 60ले अन्त्य गर्नुपर्छ। 19 जना जो आछ उहाँकै हिजो उहाँहरूसँग नजिक भएको काम गरेका नेताहरू हुन्, केन्द्रीय समिति आइसक्नु भएको छ।
तिनीहरू त आइसक्नुभयो। अब तपाईँको यो परिस्थिति अहिले जुन विकास भइरहेछ, राष्ट्रिय स्वतन्त्र पार्टीको दुई तिहाईको सरकार छ, त्यो सरकारको काम कारवाहीलाई तपाईँहरूले राम्ररी हेरिरहनु भएको छ र यो सरकार अगाडि बढ्दैन भन्ने काङ्ग्रेसको विश्लेषण देखिसकेको छ, विश्लेषण गर्नुभएको छ। एकातिर यस्तो विश्लेषण गर्दै हुनुहुन्छ, अर्कोतिर पार्टीको हविगत त्यस्तो छ, आफैभित्र लडाइँ छ,
होइन, अब अहिले उहाँहरू 4 वर्षको बिचमा, पार्टी खोलेको 4 वर्षको बिचमा 2/3 संसदमा 2/3 सदस्य सांसदहरू जिताउने भनेको यो सामान्य कुरो होइन।
सामान्य कुरो होइन, कुनै सङ्घर्ष गर्नु परेन, विद्रोह गर्न परेन।
यो मलाई लाग्छ इतिहासमै अथवा नेपाल होइन विश्वकै इतिहासमै यो कि यो परिस्थिति जन्मियो। अब कारण के, किन जन्मियो?
त्यो परिस्थिति जन्माउने त नेकपा एमाले, नेपाली काङ्ग्रेस, माओवादी यिनै हुन् नि।
जन्माउने काङ्ग्रेस माओवादी जन्माउने यही नै हुन्। फेरि यसमा यिनका नेतृत्व, फेरि त्यसका त्यो एक खालका नेता छन् नि ती पार्टीमा नि, ती राम्रा विचार बोकेका, पार्टीलाई सुधार्नुपर्छ, सुध्रिनुपर्छ, सचिनुपर्छ, पार्टी सुदृढ गर्नुपर्छ भन्ने खालको त्यो पार्टीमा नि ती पार्टीमा नभएका होइनन्।
नेतृत्व पुनर्गठन गर्नुपर्छ, नयाँ नेतृत्वमा जानुपर्छ भनेर त भनिरहेको थिए, त्यो नमानेकै कारण यो हविगत भयो।
हुँदा हुँदै पनि नेतृत्वका कारणले
जहिले पनि पार्टीको नेतृत्व पनि नछोड्ने, सत्ता पनि नछोड्ने, जसरी हुन्छ सत्तामा बस्ने,
अभिगत जनतालाई प्रधानमन्त्री भन्ने कुर्सीमा त्यो तिनवटा भन्दा चारजना अनुहारै देख्न पाएन। त्यो नै जनतामा इरिटेसन भयो, कि शेरबहादुर देउवा कि केपी ओली कि प्रचण्ड।
केपी ओली कि प्रचण्ड,
अनि घुमाइ फिराइ त्यो प्रधानमन्त्री पद चाहिँ म्युजिकल चेयर जस्तो, 3जना बाहेक 4जनाले त्यसमा भाग लिनै नपाउने परिस्थिति जन्मियो। यो देशभरि कुनै पनि मतदाताले रुचाएनन्, देशभरिका नेपाली जनताले रुचाएनन्, त्यो नरुचाएको चाहिँ त्यहाँ यी उहाँहरू 3जनाले गर्दाखेरि यो शक्ति जन्मिया हो। उहाँहरूले आफूलाई समयमै सुधारेको भए यो शक्ति यसरी जन्मिने अवस्था थिएन।
यो परिस्थिति आउँछ। अब यो नेपाली काङ्ग्रेस र नेकपा एमाले मिलेर जान पनि हुन्न, सत्ता यो प्रमुख प्रतिपक्षी दल र अर्को ठुलो दल, दुईटा दल ठुला ठुला सबैभन्दा ठुला दल मिलेर जाँदाखेरि यो देशलाई हानि हुन्छ। हामीले यो एमालेसँगको मिलेको कुरा चाँडो छोडौँ, परिस्थिति बेग्लै हुँदैछ भनेर तपाईँहरूले शेरबहादुर देउवालाई पटक पटक भदौ 23-24 भन्दा अगाडि 2-3 दिन अगाडिसम्म पनि भन्नुभयो अरे, तर सुनवाई भएन भन्ने कुरा पनि थियो।
होइन, भदौको 20 गते कि 21 गते नेपाली काङ्ग्रेस कार्य सम्पादन समिति अनि यो पदाधिकारी र पूर्व पदाधिकारीको मिटिङ बस्यो। अर्जुन दाईले त्यो दिन बङ्गलादेश, श्रीलङ्का यी सबै घटनाक्रम र नेपालमा पनि त्यही दोहोरिँदैछ यो जेनजी आन्दोलनले। त्यसले गर्दा तपाईँले अहिले न्यु पनि छ, सामाजिक सञ्जाल बन्द सरकारले बन्द गरेको छ, सामाजिक सञ्जाल बन्द गरेको हुनाले हामी सरकारबाट बाहिर गयौँ भनेर आजै तपाईँले निर्णय गर्नुहोस्। तपाईँ नै प्रधानमन्त्री, ठुलो पार्टीको हैसियतले त प्रधानमन्त्री हुने तपाईँ नै हो। किनभने केपी शर्मा ओली प्रधानमन्त्रीबाट हट्दा साथ नेपाली कङ्ग्रेसले नेतृत्व गर्ने हो, तपाईँ संसदीय दलको नेता हो, तपाईँ नै प्रधानमन्त्री हुने हो, यो काम छिटो गर्नुहोस् भन्दा उहाँलाई के भयो भने जेनजी के हो, जेनजी भने के हो के हो भनेर सोध्नुभयो। अनि यता महामन्त्री गगन थापाले होइन यो एउटा उमेर समूह हो, यसो हो उसो हो भनेर उहाँलाई सम्झाउनु भयो। है के पनि हुँदैन, के पनि हुँदैन, के पनि हुँदैन भनेर टारिदिनु भयो।
यस्ता केटाकेटी, यो झिना मसिना केपी ओलीले जे भन्नुभयो देउवाले पनि त्यही भन्नुभयो।
यस्ताहरू के पनि हुँदैन भन्ने यस्तै यस्तै भन्नुभयो। उहाँले यति यो परिस्थिति निर्माण हुन्छ भनेर त एक इन्च पनि कल्पनै गर्नु भएन है।
त्यही त बैठकमा तपाईँहरूले ध्यानाकर्षण गराउँदा समेत सुन्न पनि सक्नु भएन।
अब उहाँहरू सुन्नै तयार हुनुहुन्न र फेरि उहाँहरू सरकारमा बस्नेहरूले जहिले पनि भूराजनीतिक परिस्थिति बुझ्नुपर्छ। भूराजनीतिक परिस्थिति बुझ्न सक्नु भएन, कहाँ के हुँदैछ भन्ने। यो त यहाँ यो परिस्थिति जन्मनुमा यहाँका जेनजी समूह मात्रैको कुरा त होइन। 23 गते त जेनजी समूह, 24 गते त वितण्डा हो। 23 गते जेनजी समूहका 22-23 जना जो युवा समूहका को मृत्यु भयो, यो इतिहासमै दुःखद घटना घट्यो हो।
हो, त्यही 23 गते जो युवाहरू कलेजबाट फर्किरहेका, झोला बोकेका, ड्रेसमा बसेर हानिएको छ र त्यो जब त्यो विद्रोह मान्छेमा त्यो यति आगो रगतको आहालले सबैलाई पोलो, अर्को दिन तपाईँको ती बाबुआमा अरू एउटा छोरा मरेछ नि त्यहाँ, हजारौँ बाबुआमाहरू निस्किए, हामी पनि मर्न तयार छौँ भनेर निस्किए।
झोला बोकेका ड्रेस लगाएका
त्यो तातो, त्यो कारण त अघिल्लो दिनको घटनाको परिस्थितिको कारण पनि एउटा, अर्को त्यसै दिन साँझ मात्रै प्रधानमन्त्रीले राजीनामा दिएको भए 24 गते त्यो पनि हुँदैन त्यो भन्ने पनि थियो, त्यो पनि त टेरिएन नि।
होइन। त्यो त के छ भने 23 गते पनि जेनजी समूहले माइती घरबाट एनाउन्स गरेर हाम्रो जुलुस यहाँबाट यो ठाउँसम्म पुग्छ, हामीले दायाँ बायाँ गएको रुखको पात पनि टिप्दैनौँ, त्यहाँ पुगेर हाम्रो यो जुलुस यहीँ फर्किन्छ, यहीँ यो कोर्टसभा गर्छौँ र अन्त्य गर्छौँ। त्यो जेनजी समूहका युवाहरूको भनाइ हो। तर जहाँसम्म उहाँहरू पुग्ने भन्नुभयो त्यहाँबाट उता पुगेपछि को आयो को आयो त्यो ब्यारियर तोडेर उहाँहरू कहाँ पुग्नुभयो, एकैचोटि संसद भवन तोड्न पुगिहाल्नुभयो।
त्यसपछि अन्धाधुन्दा गोली हानियो।
अनि त्यसपछिको अन्धाधुन्दा जुन परिस्थिति जन्म्यो त्यो एकातिर इतिहासमै गलत काम भएको छ, झोला बोकेर जाने विद्यार्थीको मृत्यु भएको छ, त्यो पीडा हामीले पनि भोग्यौँ। अब त्यसैको स्वरूप भोलिपल्ट देखिएका अनुहारहरू छ नि, एम्बुलेन्समा गोली हाने पनि देखियो हो संसद भवन अगाडि। अब जसरी पानी बाँडेर हिँड्नेहरू टिओबी लेखेका समूहहरू पनि देखियो हो।
जस्तो छ नि त्यो घटना भयो, त्यो 24 गतेको घटना जल्यो, त्यो आफैमा बेठिक कुरा हो। तर त्यस्तो हुँदैछ भन्ने परिस्थिति थाहा नपाउने सत्तामा बस्नेहरू सबै सत्ताको बागडोर त तिनैसँग थियो नि। केपी ओली, शेरबहादुर देउवा, रमेश लेखक, लगायतको टिमसँग थियो नि, त्यति कुरो हुँदैछ भन्ने पनि थाहा नपाउनु के त सत्तामा बस्नु के?
होइन, उहाँहरूमा घमण्ड थियो, घमण्ड पनि सीमाभन्दा माथि। हाम्रो अगाडि 2/3 बहुमतको सरकार छ। म अहिलेको सरकारलाई नै भन्छु कि हिजो 2/3 बहुमतको सरकार काङ्ग्रेस र एमाले जस्तो शक्तिशाली पार्टीहरूको सरकार हुँदा त देश यो गतिमा गयो। अहिले उहाँहरूको 2/3 बहुमतको सरकार छ भन्ने धेरै घमण्ड पनि उहाँहरूले नगरिकन कसैले नगर्दा हुन्छ, किनभने घमण्ड गर्नुहुन्न।
घमण्ड त कसैले पनि राख्नु भएन। हामीले हेऱ्यौँ नि, त्यो 2/3 नटिकेको 15 सालमा पनि थियो, 15 सालको फरक परिस्थिति थियो, राजाले टेकओभर गरेर मात्रै हो।
15 सालको फरक परिस्थिति
त्यस पछाडि असन्तुष्ट मान्छेहरू विद्रोहमा गए, माओवादी जनयुद्ध भयो, उसले पनि त्यत्तिकै मत ल्यायो, गर्छ कि केही भन्ने भयो, माओवादीलाई दिएका हुन् नि मत। त्यसपछि काङ्ग्रेस र एकातिर काङ्ग्रेस सरकार भइरहेको बेला यता अर्कोतिर नेकपा एमाले र माओवादी मिले दुई तिहाईकै सरकार बनाए, दुई तिहाईको पार्टी भयो, त्यति शक्तिवान, त्यहाँ पनि अहम घमण्ड भयो, त्यो पनि टिकेन। र पछि तपाईँले भन्नुभयो काङ्ग्रेस र एमाले दुई तिहाई बनाए, तर दुई तिहाईले मात्रै त हुँदो रहेछ।
हुँदो रहन्छ,
विचार गरेन भने जाँदो रहेछ भन्ने त यिनीहरूले पनि सिक्न त पर्छ, बुझ्न पनि पर्छ, सचेत भएन भने यिनीहरू पनि जाने हुन्। तर यो सबै परिस्थिति छँदैछ। हिजो अहम घमण्ड दम्भ जति देखियो त्यसको परिणाम भोगिसके।
परिणाम त्यो भोगे।
त्यो अवस्थामा पनि अहिले पनि नेपाली काङ्ग्रेस जस्तो पार्टी, नेकपा एमाले जस्तो पार्टी, नेपाली कम्युनिस्ट जस्तो पार्टी त्यति रियलाइजेसन साँच्चै भएको जस्तो देखिँदैन।
अब टङ्कजी, म एउटा चिज भन्छु, हिजो केपी शर्मा ओलीसँग भएको दम्ब घमण्डभन्दा 10 गुणा बढी दम्ब घमण्ड अहिलेको देशको प्रधानमन्त्रीसँग छ, 10 गुणा। त्यो त अझ कम छ केपी ओलीसँग। अहिले दशौँ गुणा घमण्ड छ, दम्ब छ। जुन किसिमको अब देशको प्रधानमन्त्रीले कूटनैतिक रूपले जो राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थिति, यो त देशको प्रधानमन्त्री, नेपालको प्रधानमन्त्रीले राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिलाई पनि बुझेर काम गर्नुपर्छ, जियो पोलिटिक्स बुझेर काम गर्नुपर्छ। भूराजनीतिक गतिविधिका बारेमा नबुझ्ने हो भने हामीले भने भूराजनीतिक गतिविधि नबुझेर 23 र 24 भयो। जस्तो 23 गते त जेएनजीको समूहको थियो, 24 गते महिनौँ दिन अगाडिको प्लान नभएको भए फलानु नेताको घर त्योभन्दा अलि अगाडि जा, अलि अगाडि जा भनेर कुनै सेन्टरबाट के अरे निर्देशित हुन्थ्यो, निर्देशित गरिन्थ्यो।
त्यो प्लान सरकारमा बस्ने थाहा पाउनु पर्दैन थियो,
प्लान नभए त्यत्रो त्यही भनेर भने यत्रो प्लान महिनौँ दिन अगाडिदेखिको छ, सरकारलाई सुन्ने हात केही अत्तो पत्तो छैन। नत्र भने फलानुको घर त्यहाँबाट 20 मिटर अगाडि जा, लेफ्टपट्टि लाग, दायाँ लाग, देब्रे लाग, यसो गर भने त प्लानिङ देशभरि नेताको घर जलाउने, गाउँपालिका नगरपालिकाका भवन जलाउने, खालि आखिर देशको भौतिक संरचना 10 वर्षको माओवादी सशस्त्र द्वन्द्वका बेलामा नभएको क्षति एक दिनमा 24 गते एक दिनमा त्योभन्दा र दशौँ गुणा क्षति पुग्यो भयो
सब तयारी छ सरकारको। क्षति भयो। अनि शेरबहादुर देउवा भन्नुहुन्छ जेएनजी के हो, के हो त्यो जेएनजी के हो, के हो भन्ने शेरबहादुर देउवा, केपी ओली ती केटाकेटीले के गर्छन् ती सेस्काले भन्ने।
होइन।
सत्तामा सम्पूर्ण संयन्त्र छ नि, सूचनाको संयन्त्र, त्यो थाहा नपाउनु त सबभन्दा बुलन्डर त पनि हो नि।
प्रधानमन्त्रीले सबै त्यो संयन्त्रहरू त आफ्नै अन्डरमा राख्नु भएको थियो नि, हो। विशेष प्रहरीलाई आफ्नो अन्डरमा ल्याएर राख्नुभयो, विभिन्न सुरक्षा निकायका जो जो हो त्योहरूले आफ्नो अन्डरमा ल्याएर राख्नुभयो। अब विशेष यस्तो संयन्त्र भने नेपाली सेनाले धेरै चिज नेपाली सेनाले दिन्थ्यो यहाँ देशका बारेमा, अन्तर्राष्ट्रिय राष्ट्रिय अन्तर्राष्ट्रिय परिस्थितिको बारेमा सरकारलाई जानकारी नेपाल प्रहरीले दिन्थ्यो। तर आज काहीँ कतैबाट केही पनि इन्फर्मेसन, केही पनि सरकारले हात लगाए सुन्ने केही इन्फर्मेसन प्राप्त गर्न नसकेको परिस्थिति। र अब यो प्लानिङ त्यही 23 गते पछिको 24 गते होइन, यो प्लानिङ महिनौ दिन, 2 महिना, 5 महिना, 6 महिना अगाडिदेखिको प्लानिङ। अब मङ्सिरमा हुने भन्ने तयारीलाई भदौमै सक्यो भन्ने पनि सुनियो। अब कहाँ कसको प्लानिङ थियो, कसको निर्देशना भयो, इतिहासले भोलि बताउला, इतिहासमा त भोलि आउँदै पनि आउँछ पनि। तर यो 23 गतेको जेनजी आन्दोलनमा 22 जना मृत्यु भएको दुःखद घटनाले मात्रै जन्मेको चाहिँ होइन, यसको प्री प्लानिङ महिनौ दिन अगाडिदेखिको रहेछ भन्ने कुरा चाहिँ घटनाक्रमले चाहिँ देखाएको छ।
तर त्यो बुझ्न सत्तामा बसेकाले सकेनन्।
सकेनन्।
सबभन्दा बुलन्डर त त्यो हो नि, पावर हातमा लिने। त्यो त चैत 15 पनि रिहर्सल भएको थियो नि। चैत 15मा भएको रिहर्सललाई मात्रै राम्ररी छानबिन गरेको मात्रै भए यो परिस्थिति जन्मिन्थ्यो पनि भने जन्मिँदैन थियो भनिन्छ।
अब यी सरकारलाई के भयो, चैत 15मा जुन भयो भाटभुट गयो, सबै दमन गर्यो, सकियो।
दमन गरियो, सफल भइयो भन्ने भयो।
अब यो पनि त्यही एक दिन त्यो जेनजी समूहका 8-10 हजार विद्यार्थी आउँछन्, त्यहाँसम्म जुलुस जान्छन्, फर्किन्छन्। हुन त उनीहरूले बेलुका त हाम्रो आन्दोलन फिर्ता भनेर जेनजी समूहले वक्तव्य निकालिसकेका थियो। जब त्यो घटना घट्यो, घटना घटिसकेपछि उनीहरूले हाम्रो आन्दोलनबाट फर्क्यौँ, यो हाम्रो चाहना पनि थिएन, हाम्रो यो यसो ब्याग तोडेर जाने पनि होइन, तर कहाँबाट घुसपेट भयो भनेर त उनीहरूले भनि नै सकेका छन्। अब यो जेनजी समूहलाई उचालेर त्यहाँसम्म पुर्याइसकेपछि अनि कहाँबाट कसरी पेनिट्रेसन भयो, अनि के देशको यो गतिमा पुर्याउनका लागि काम गर्नेहरूको त छुट्टै समूह छ। भन्नुहोस् न, जोसुकै सत्तामा आओस्, शक्तिमा आओस्, आज प्रधानमन्त्री बालेन हिजो सिंहदरबार जलाउँछु भन्नुहुन्थ्यो, आखिर सिंहदरबार त आज बालेनलाई चाहियो, आफू प्रधानमन्त्री हुनु त चाहिएन, संसद भवन चाहिएन त, ऊ त्यो प्रधान के अरे यो सर्वोच्च अदालत चाहिएन, देशभरिको अदालतहरू चाहिएन।
होइन, त्यतिखेर बालेनले सिंहदरबारबाट हुने काम तपाईँ गर्नुहुन्न भने त्यो सिंहदरबार किन चाहियो? तपाईँ जलाउनुहोस्, किन चाहियो? तपाईँ सिंहदरबार बसेर भ्रष्टाचार गर्ने, सुशासन कायम नगर्ने, केवल त्यहाँ तपाईँ पदका लागि मात्रै जानुभएको, त्यो किन चाहियो भनेर क्वेसन गरेको त्यतिखेरको अवस्था हो।
सुन्नुहोस्, म अहिले 300 दिन पुग्यो, भ्रष्टाचारको बारेमा चाहिँ अलिकति कतै कतै त्यो पनि प्रतिशोधपूर्ण ढङ्गले हुन थाल्यो। प्रतिशोध जस्तो उहाँले चढेको गाडी 8 करोडको गाडीको बारेमा जुन इस्यु आछ नि, त्यो चाहिँ नयाँ भन्ने अवस्था आयो। अनि उहाँको सांसदको घर, सुकुम्बासीको घर भत्काउँदै आउँदाखेरि उहाँको सांसदको घर आइपुगेपछि रोक भन्न थालियो। आखिर यही गल्ती त हिजोका नेतृत्वमा यही यस्तै यस्तै गल्ती गरे हो। त्यसकारण अलिकति सुशासनको कुरा गर्ने हो भने म त्यति विधि सुशासन के किन भयो त्यो 100 दिन भनेर भन्नेवाला होइन। अब भ्रष्टाचार नियन्त्रणमा चाहिँ सरकारले केही गर्न खोज्या हो कि, त्यसका लागि हामी पनि साथ दिन्छौँ, साथ रहन्छौँ, किन भ्रष्टाचार चाहिँ अन्त्य नै गर्नुपर्छ
भनेपछि यहाँको विश्लेषणमा सरकारको 100 दिन पोजिटिभ देखिएन।
होइन। के चाहिँ भयो त, केही मान्छेलाई थुन्ने बाहेक, थुनछेक गर्ने बाहेक अब भ्रष्टाचार नियन्त्रण गर्न खोजेको महसुस हो भने उहाँले व्यक्तिलाई केन्द्रित हुने होइन। त्यो नेतृत्वमा बसेको बेलामा कसले कुनले कुन फाइल छ नि, अहिले पनि चर्चित फाइलहरू त छन्, दर्जनौँ छन्, त्यो फाइल खोलेर ल कारवाही गर्यो भनेर पहिलो चरणमा जाने हो नि। अनि त्यो फाइलभित्र जोडिएका विङ्सहरू को को हुन्, अनि त्यसरी छिर्न सकेला। अब अहिले त के छ भने व्यक्ति व्यक्ति केन्द्रित भयो। त्यसमा भ्रष्ट
पहिला थुन त्यसपछि अनुसन्धान गर,
पहिला अनुसन्धान गरेर थुन्नु पर्यो नि, पहिला थुन्ने अनि अनुसन्धान गर्ने।
पहिला थुन त्यसपछि सुन जस्तो भयो होइन?
त्यस कारण कसैलाई पनि उहाँसँग नजिक भएला त उहाँले पनि अहिले त सुरु गर्नुभयो, 8 करोड गाडीको बारेमा कारवाही नगर्यो भन्नुभयो। ऊ चाहिँ अब सबभन्दा रमाइलो कुरो के छ भने बजेट 15 गते आउने, 14 गते 700 गाडीको कर क्लियरेन्स भयो, त्यो 700 गाडी 20 गते सीमाबाट नेपालभित्र सुन होइन, उहाँले प्रश्न कसरी पार्नुभयो भने यो मेरो विषयमा मात्र तपाईँको कुरा उठाउने, तपाईँहरूको फाइल छ खोलिदिउँ, तपाईँको फाइल मलाई थाहा छैन।
त्यो त अर्थमन्त्रीले संसदमा प्रश्न पार्नुभयो त।
उहाँ पनि त नेपाली कङ्ग्रेसमा बसेर पाउने जति प्राप्त गरेर जानुभयो, राष्ट्रिय योजना आयोगदेखि विभिन्न पदमा बसेर धेरैचोटि बसेर, अनि त्यहाँ जाँदा साथ चाहिँ उहाँ सबभन्दा नयाँ स्वच्छ पवित्र भइहाल्ने, अनि काङ्ग्रेसमा हुँदा चाहिँ उहाँ गनाइएको हुने, पुरानो हुने।
यो होइन। त्यसकारण 2 अरबभन्दा बढी घोटाला भएको छ 700 गाडीमा भनेर त चर्चामा छ। उहाँले त्यहाँ संसदमा धम्क्याउनु भयो।
अर्थात् 100 दिनमा सरकारले गरेका कामका उपलब्धिहरू जुन सार्वजनिक भएको छ त्यो सार्वजनिक भएको कुरालाई तपाईँहरू
सुन्नुहोस्, सबभन्दा चाहिने पहिलो जनतालाई मल बिउ बिजन समयमा 3 महिना 100 दिनको दिन अहिले पनि किसान धान रोप्ने बेला भएको छ, मल उही 2 किलो उही 3 किलो 4 किलो लिएर किनेर हिँड्नु पर्ने अवस्था अहिले पनि जीवितै छ। सेयर बजार तपाईँ कहाँबाट कहाँ पुग्यो? नेपाली जनताको 4 अरबभन्दा बढी सेयर बजारमा घाटा भइसक्यो, सेयर बजार खस्किँदो परिस्थिति छ। अब अन्य तपाईँ हरेक महँगीका हिसाबले दैनिक उपभोग्य वस्तुको मूल्य वृद्धि 35 दिन 45% मूल्य वृद्धि छ होला। बालेनको पालामा जे भए पनि जनता ताली बजाउनेवाला छन्, खुसी नै होलान्, त्यो मेरो कुरो होइन।
तर सधैँभरि ताली बजाउँदैनन्,
त सधैँभरि त ताली नबजाउला। 45 ल भन्नु न,
काम गरे मात्र ताली बजाउँछन्। फेरि चुनाव त आउँछ नि, प्रदेशको स्थानीयको चुनाव आउँछ।
निर्माण व्यवसायीहरू एकैचोटि 45% मूल्य वृद्धि हुँदाखेरि 1 अरबको काम गर्नेलाई त 45 करोड घाटा हुन्छ। 45 करोड घाटा बेहोर्नुभन्दा त उसले बाध्य भएर बरु त्यो ब्याङ्क ग्यारेन्टी नै छाडिदिन तयार हुनुपर्ने अवस्था जन्मिया छ। कमसेकम मूल्य जब मूल्य वृद्धि भयो त्यो मूल्य समायोजन गरिदिने काम राज्यले निरन्तर रूपले गर्दै आएको चिज हो। आज ठेकदारलाई निर्माण व्यवसायीले काम गरेन भने बोलाएर समातेर ल्याएर खुट्टा काटिदिनु भन्ने आदेश हुन्छ। अब देशको प्रधानमन्त्रीले झुन्ड्याइदिनु, रुखमा बाँधिदिनु भन्ने हुन्छ। यो पनि सुशासन हो। सुशासन कानुनी बाटोमा जाउँ न, कानुन त छ नि देशमा।
अर्थात् सरकारले कानुनी बाटो अपनाउनु पर्यो, दुई तिहाई छ भनेर दम्ब देखाउनु पनि भएन। यदि दम्ब देखायो भने त हिजो जसरी भएको थियो त्यसरी जाने नै हो, फेरि चुनाव आउँछ। त्यो कुरो त उनीहरूले पनि सोचे होला। जे होस्, सरकार आफ्नो बाटोमा लयमा हिँड्न पर्यो, विधिको शासन कायम गर्न पर्यो। जनताले के खोजेका छन् अहिले? खोजेको यो मुलुकमा सिस्टम होस्। विगतमा भ्रष्टाचार भयो, व्यथिति भयो, सेवा प्रवाह राम्रो भएन, नेताहरू केवल तिनवटा मात्रै घुमी घुमी कुर्सीमा सत्ता बाँडीचुँडी खानेमा गए, त्यो असन्तुष्टिको कारणले जनताले मत दिएका हुन्। त्यो कुरो यिनीहरूले विचार गरेनन् भने त भोलिदेखि नै त्यही हो। त्योतर्फ पनि यहाँले ध्यानाकर्षण गराउनु भयो र अब सचेत भएर जानुपर्छ भन्ने कुरा तपाईँहरूको निष्कर्ष भयो। र नेपाली काङ्ग्रेस पनि एक भएर जानुपर्छ। यो अवस्थामा एक नभई सुख हुन्न। गगन थापा झुक्न तयार हुनुहुन्छ, तर त्यो अनुसारको त्यो अर्को पक्ष पनि आउन पर्यो भनेर जसरी यहाँले विश्लेषण गर्नुभयो, आफ्नो विचार महत्त्वपूर्ण रूपमा राख्नुभयो, त्यसका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
धन्यवाद। आदरणीय दर्शकवृन्द, कार्यक्रम विशेष समयमा आज हामीसँग अतिथि हुनुहुन्थ्यो नेपाली काङ्ग्रेसका नेता पूर्व सांसद जगदीश्वर नरसिंह केसी। कार्यक्रम विशेष समयको निर्धारित समय सकिएको छ। प्राविधिक मित्रहरूलाई धन्यवाद दिँदै म टङ्क पन्त पनि बिदा हुन्छु। नमस्कार।